ब्लड छादो, मेरो भाइले यति ब्लड छादो, मलाई बचाउनु, मलाई बाँच्नु मन छ भन्छ डक्टरलाई पनि। मेरो भाइलाई बचाइदिनु सबैजना भएर। ब्लड धेरै गएको कारणले मान्छे पनि कालो भएको छ अहिले। ब्लड पनि यति छादो, यति छादो, घरमै 4-5 चोटि मेची हस्पिटलमा पनि छादो, अटोमा लग्यौँ, अटोबाट बाटोमा पनि कति छादो ब्लड मेरो भाइले। म माया दर्नाल, भद्रपुर 7, सयपत्री टोल। मेरो भाइलाई जन्मै मुटुको रोग छ, मेरो भाइलाई बचाइदिनु। म मेची लग्यौँ, बिएनसी अहिले नभएर काठमाडौँ लगेको छ। सबैजनाले सहयोग गरिदिनु होला, मेरो भाइलाई बचाइदिनु होला। यत्रो वर्ष त मेरो दाइले कमाएर गरेकै थियो, 22-25 हजार लागेको थियो। अनि मेरो भाइ अहिले काठमाडौँ लगेको छ, गङ्गालाल हस्पिटलमा। मेरो भाइलाई बचाइदिनु होला। पहिले पनि चार कतिचोटि लगेछौँ, वर्षमा 2-3 चोटि लानुपर्छ। मुटुको समस्या छ, मेरो भाइलाई बचाइदिनु। अहिले फेरि अपरेसन गर्नुपर्ने, 5 लाख रुपियाँ लाग्छ अरे। मेरो दाइले अगाडि त दुःख गरेर गरेको त, अहिले मेरो दाइको स्थिति छैन। आर्थिक स्थिति छैन, भएको 10 धुर जग्गा पनि ब्याङ्कमा छ, मेरो दाइको छैन अहिले। आर्थिक स्थिति एकदम कम छ मेरो दाइको। सबैजनाले सपोर्ट गरेर मेरो भाइलाई बचाइदिनु होला। लगेर अनि डक्टरलाई बोलाएँ, माथिबाट फोन गरेर डक्टरले अनि यो बच्चा यहाँ हुँदैन, काठमाडौँ लानु भन्नुभयो नि। अनि काठमाडौँ लानु भन्नुभयो। अनि 4 बजी चाहिँ यति ब्लड गयो, यति गयो, मैले यसरी थापेँ त ब्ल्याङ्केट पनि सर्फ भरिएर पनि डस्टबिनमा हाल्यौँ र पनि प्लास्टिक थाप्यौँ, प्लास्टिक थापेर पनि नभएर त्यही उसलाई ओढाएको ब्ल्याङ्केट थाप्यौँ। ब्ल्याङ्केट थापेर अनि त्यहाँदेखि त्यो ब्ल्याङ्केट यहाँ गाउँको मान्छेले पनि त्यो ब्लडको चोक्टा चोक्टा हेरेर के अरे गाउँको मान्छे पनि रोएको, त्यसरी रोयो बच्चा त्यो ब्लड देखेर। अनि ब्लड चाहिँ यति गयो, यति गयो, अनि यहाँबाट हुँदैन भन्नुभयो, पैसा थिएन। हामीले के अरे 27-28 हजारमा एम्बुलेन्समा अक्सिजन हालेर लग्यौँ, बिहान 5 बजी लग्यौँ। लगेर अनि त्यहाँदेखि उहाँ काठमाडौँ पुग्ने बेलामा चाहिँ मुखबाट बन्द भएछ, कति अवस्था मुखबाट पनि, अनि मुखबाट बन्द भएछ। मुखबाट बन्द भएपछि टोइलेटबाट पुरा गएको गई, गएको गई, गएको गई, ब्लड यति गयो, यति गयो। अनि मलाई बचाउनु, म मर्छु होला, मलाई बचाउनु भन्दै त्यसो भन्नु। अनि उसको मम्मीले त हेर्ने स्थिति नै थिएन, उसको मम्मीलाई त बाहिर राखेको थियौँ। अनि त्यहाँदेखि त्यसरी ब्लड चाहिँ यति गयो, यति गयो, मुखबाट यत्रो यत्रो फाल्सा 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 गयो, ब्लड त्यस्तो गयो नानीको। अनि त्यहाँदेखि भन्छ मलाई बचाउनु, मलाई बचाउनु, म बाँच्छु, म बाँचेर केही गर्छु भन्दै नानीले त्यसो भन्दै अनि रुन्छ। अनि अहिले काठमाडौँ लानुभएको छ। लगेर पनि अब यत्रो वर्ष त दाइले विदेशमा गएको थियो, कमायो, 22-25 लाख लाग्यो, लागेर पनि त्यत्रो चाहिँ छोराकै लागि 10 धुर भएको जग्गा पनि ब्याङ्कमा छ अहिले। उसको स्थिति नै छैन नानीलाई उपचार गर्ने। पोहोर पनि बिएनसी नै लग्यौँ, बिएनसीमा 4 दिन राख्यौँ, 4 दिन राखेर फेरि काठमाडौँ लानु भन्नुभयो। पोहोर पनि गाउँमा स्कुलबाट सबैजनाले गरेर लगेको हो काठमाडौँ। काठमाडौँ लगेर पनि फेरि अस्ति पनि एकचोटि लगेको थिएँ। अनि फेरि अनि अस्ति चाहिँ 81 ब्लड आयो क्या नानीको, त्यसरी ब्लड थोरै चाहिँ गर्नु त ब्लड पनि। यति ब्लड छादो मेरो भाइले, यति ब्लड छादो, मलाई बचाउनु, मलाई बाँच्नु मन छ भन्छ डक्टरलाई पनि। मेरो भाइलाई बचाइदिनु सबैजना भएर। ब्लड धेरै गएको कारणले मान्छे पनि कालो भएको छ अहिले। ब्लड पनि यति छादो, यति छादो, घरमै चार पाँच चोटि मेची हस्पिटलमा पनि छादो, अटोमा लग्यौँ, अटोबाट बाटोमा पनि कति छादो ब्लड मेरो भाइले। मेरो भाइलाई सहयोग गरिदिनु, मेरो भाइलाई बचाइदिनु, मेरो भाइलाई बाँच्नु मन छ। नानीले मलाई अहिले चाहिँ एकदम मेरो भाइको मुखबाट ब्लड गयो, सहनै नसक्ने गरी। अनि बिएनसीबाट रिफर गरेर काठमाडौँ गङ्गालाल हस्पिटल लग्नु भएको छ। मेरो भाइले बचाइदिनु भनेर एकदम उयो गरिरहेको छ। मलाई बाँच्न मन छ, म बाँचेर के के गर्छु, म डक्टर बन्छु, पाइलट बन्छु भन्छ मेरो भाइले। डक्टर मलाई बचाइदिनु भनेर डक्टरहरूसँग पनि बिन्ती गर्छ।
अब उहाँलाई अहिले विभिन्न प्रकारका हस्पिटलमा लगेर हस्पिटलले यहाँ हुँदैन, फलानु फलानु भन्दै गर्दाखेरि अहिले अन्तिममा गङ्गालाल हस्पिटलमा पुर्याएको छ। अब गङ्गालाल हस्पिटलमा पनि सकेको सहयोग डाक्टरहरूबाट भइरहेछ, तर सबै कुरा चाहिँ उहाँको आर्थिक अवस्था बिल्कुलै नभएको, बिरामीलाई केही खुवाउने वा आफूले खाने वा के गर्ने कसो गर्ने, उहाँसँग बिल्कुलै आर्थिक अवस्था नभएको हुँदाखेरि यो बच्चालाई कसरी सकुशल बनाएर हामीले घरमा ल्याउने किसिमको वातावरण बनाइदिनु पर्यो। अब यो हजुरहरूले कसरी हुन्छ, के गरी हुन्छ, अहिलेको जमानामा यो बिमारी भयो भने हामीले कोसँग जाने, कसरी जाने, कसरी के भनेर कस्तो किसिमको सहयोग माग्ने, आफ्नै स्थिति छैन भने समग्रमा सबै यो न्युज सुन्ने, यो खबर सुन्ने सबै अभिभावकहरूले, सबै दानदाताहरूले चाहिँ उहाँको नाममा यो खाता नम्बरमा चाहिँ पैसा जम्मा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भद्रपुर नगरपालिकामा चन्द्रगढीमा रहेको राष्ट्रिय वाणिज्य बैंक खाता नम्बर 22101000375445010। खातावालाको नाम छ डिगबहादुर नेपाली। डिगबहादुर नेपालीको नाममा खाता छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा। त्यो पैसा हजुरहरूले सकेको सहयोग चाहिँ गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब हामीले यहाँ बहिनीले आफ्नो कुरा राख्नुभयो, उहाँले सबै कुरा बोल्न पाउनु भएन। हजुरहरूले यसैलाई समस्या सम्झेर चाहिँ कतिसम्म गर्न सकिन्छ, केसम्म गर्न सकिन्छ भन्ने एउटा मनमा राखेर चाहिँ सबैलाई सहयोगको भावना गर्नु पर्दो रहेछ भन्ने एउटा कर्तव्य सम्झेर चाहिँ यति गरिदिनु भयो भने कमसेकम पनि त्यो बच्चा भोलि बाँचेर आएर यही ठाउँमा हुर्किएर बढेर सामाजिक सेवामा लाग्न सक्छ। एउटा बच्चा नेपाली बच्चा, नेपाली नागरिक हो। हामीले विभिन्न ठाउँमा चाहिँ अनाशाही खर्च गर्नु परेको हुन्छ। त्यतापट्टिको अनाशाही खर्चलाई रोकेर भए पनि आफूले लाग्दो ठाउँमा चाहिँ एउटा धर्म सम्झिएर पनि यहाँहरूले आर्थिक सहयोग गरिदिनुहुन्छ भन्ने कुरा मैले यही मिडिया मार्फत चाहिँ मैले अनुरोध गरेँ। अब अरू के भन्नु बाँकी, तपाईँले यो सहयोगको लागि कुनै पनि कुरामा किञ्चित नमानिकन आर्थिक सहयोग गरिदिनुहुन्छ भन्ने मैले एउटा सहयोगको अपिल गरेँ। योभन्दा बढी बोल्नलाई मलाई पनि गाह्रो भइरहेछ। गार्जेनहरू उहाँको आमा बुबा काठमाडौँ गङ्गालाल हस्पिटलमा बच्चाकै सामनेमा हुनुहुन्छ। अब स्थिति कस्तो होला, सकेसम्मको जति सक्दो आर्थिक सहयोगकै कुरा छ। डाक्टरहरूले बच्चाको नामबाट जम्मा हुन आएको रकम, मागेको रकम जति चाहिँ जम्मा भइसकेपछि डाक्टरहरूले फेरि बच्चाको लागि अपरेसन सेवा सुरु गर्ने भन्ने कुरो छ। अब यसैलाई सम्झिदिएर बुझिदिएर आर्थिक सहयोग गरिदिनु होला। धन्यवाद।